नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका र दर्शनका क्षेत्रमा चर्चा गर्ने प्रसङ्गमा बौद्ध धर्म दर्शनका बारेमा केही चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको सबभन्दा महत्त्वपूर्ण सिद्धान्त अनिश्वरवाद अथवा ईश्वर छैन भन्ने सिद्धान्तका बारेमा विस्तृत चर्चा गर्नेछ। बौद्ध दर्शनका तत्त्वमीमांसाको सबैभन्दा महत्त्वपूर्ण उपस्थापना भनेको अनिश्वरवाद हो। यसले समकालीन निरङ्कुश प्रकारका दास मालिकका राज्य सत्ताहरूलाई चुनौतीका रूपमा आलोचना गरेको देखिन्छ। किनभने ईश्वरवादको राजनीतिक आधार भनेको दासयुगीन निरङ्कुश राज्य सत्ताका प्रमुखहरू, जसले सर्वसाधारणलाई चाहे जस्तो दण्ड दिन सक्ने, चाहे जस्तो यातना दिन सक्ने, निर्वासन गर्न सक्ने, हत्या गर्न सक्ने, यी सबै प्रभाव भएको हुनाले कतै कतै फेरि उनीहरूले पुरस्कारहरू दिन सक्ने अर्थात् वरदानहरू दिन सक्ने, श्री सम्पत्ति अथवा पदीय लाभहरू पनि वितरण गर्न सक्ने भएका हुनाले अथवा त्यस्तो क्षमता भएका हुनाले ठुला ठुला राज्यका प्रशासकहरू राजा नै ईश्वरत्वमा परिणत भएका हुन्। समकालीन कवि, लेखक, विचारकहरूले उनीहरूको महिमा र महत्त्वलाई यति माथिसम्म उठाइदिए जसको कारणले गर्दा तिनै सामन्तहरू, अधिपतिहरू सर्वज्ञ, सर्वद्रष्टा, अजर अमर हुन् का रूपमा प्रतिष्ठापित भए। हुँदाहुँदा यस्तो व्यक्तित्व दुई भागमा विभाजित हुनु पर्यो। पहिलो परब्रह्मदेखि जीव ब्रह्म, परब्रह्म अमूर्त ईश्वरका रूपमा निराकार निर्गुणका रूपमा स्थापित हुनुगयो भने जीव ब्रह्मका रूपमा अर्थात् ईश्वरकै अंशका रूपमा राजा रजौटाहरू, सामन्तहरू, अन्य शासकहरू प्रतिष्ठापित हुन गए। व्यक्तिले शासन सत्ताको बागडोर हातमा लिएपछि त्यसको वरिपरिका व्यक्तिहरूले उसलाई यति महिमा मण्डित पारिदिए कि जसले उसको ईश्वरीय स्वरूप अझै चम्किन थाल्यो। यसै प्रसङ्गमा सोही परब्रह्मको महिमा त्यसले सधैँभरि मानवको कल्याण गर्छ भन्ने अनन्त स्मृति साहित्य अथवा स्तुति साहित्य आदिको सिर्जना भयो। स्वयं ईश्वरका वाणी भनेर त्यसको महिमा गाइयो। अधिकांश पौराणिक साहित्य एवं रामायण, महाभारत जस्ता ग्रन्थहरूको सामाजिक आधार दासयुगका विभिन्न चरणहरू हुन्। सुरुमा मूर्त ईश्वरका रूपमा अवतारवादको सिद्धान्त प्रतिपादन भयो भने पछि गएर त्यही अवसरमा देखा परेको व्यक्ति सर्वशक्तिमान, सर्वज्ञ, अनन्त कोटि श्रीद्वारा विभूषित ईश्वरका रूपमा प्रस्तुत भयो। सोही ईश्वरका नामबाट कतिपय धार्मिक साहित्यहरूको निर्माण भएको हो। गौतम बुद्धले यस कुरालाई राम्रोसँग बुझेका हुनाले व्यक्तिगत रूपमा ईश्वरलाई मान्ने कुरा स्वतः खण्डन गरेका हुन्। यहाँनिर कसरी शासन सत्ताका मालिकले ईश्वरको पदवी प्राप्त गर्यो भन्ने कुरा त्यसपछिको त्यस्तो व्यक्ति चाहे क्षमता होस् नहोस् त्यसलाई अनन्त सामर्थ्य भएको व्यक्तिको रूपमा स्थापित गर्ने काम पनि भयो। उपनिषदमा ईश्वरको महिमा वर्णन गर्दै ईश्वरले के के गर्न सक्छ भन्ने विषयमा केही नमुना विषयहरू यस प्रकार रहेको देखिन्छ। ब्रह्मवेत्ता कुनै कविले भन्दछ, सबैको आत्मामा अवस्थित यो सबै ठाउँमा पुग्न सक्ने गति भएको, व्यापक जसको जन्म भन्ने कुरा कहिल्यै भएन, ब्रह्मका जानकारहरूले जसलाई अत्यन्त प्राचीन र कहिल्यै नजन्मिएको भनेर महिमागान गर्दछन्। यस प्रकारको ईश्वरीय सत्ताद्वारा युक्त भएको त्यस व्यक्तित्वले आफ्ना उपासकहरूलाई कस्तो कस्तो प्रकारको वरदान एवं कृपा गर्न सक्छ भन्ने विषयमा सोही उपनिषदले अगाडि यसरी भन्दछ। सोही ब्रह्मस्वरूप ईश्वरीय तत्त्वले सम्पूर्ण संसारको रक्षा गर्न सक्छ। त्यो सम्पूर्ण विश्वको एक छत्र मालिक पनि हो। यहाँनिर सम्पूर्ण विश्व भनेको आफ्नो नजरबाट देखिने क्षितिजसम्मको भूक्षेत्र हो। सबै प्राणीहरूका आन्तरिक बाह्य गतिविधिको पनि जानकारी राख्दछ, जुन परब्रह्मसँग सम्बन्धित भएको ठान्दछ भने त्यसले अवश्य पनि तमाम खाले दुःखका बन्धनहरूबाट मुक्ति प्राप्त गर्दछ भनेर यसरी महिमा गान गाइएको छ। यस प्रकारको ईश्वरीय सिद्धान्तप्रति आस्था राख्नेहरू छन् भने तिनीहरूले अवश्य पनि दुःख पाउँछन्। यो उसको अहङ्कार मात्र हो। यस सम्बन्धमा अविश्वासबाट प्रकट गर्दै बौद्ध ग्रन्थले यसरी भनेको छ, भिक्षु हो, यदि निगण्ठहरूले यस प्रकारको वाद र सिद्धान्तलाई भन्दछन्, तिनीहरूले बुद्धको दशस्थानका लागि अनुपयुक्त मानिनेछन्। यदि प्राणी या मानिसहरूले पहिले गरेका कर्म अनुसार सुख दुःख भोग्छन् भने तिनीहरूले अवश्य नै पहिले नराम्रो काम गरे होलान्, अहिले दुःख भोगिरहेका छन्। भिक्षु हो, यदि समस्त प्राणीहरू ईश्वरले बनाएका कारण दुःख भोगिरहेका छन् भने अवश्य पनि तिनीहरू खराब ईश्वरद्वारा बनाइएका रहेका हुनाले दुःख भोगिरहेका होलान् र जहिले भने अहिले पनि यिनीहरूले दुःख भोगिरहेका छन् भनेर यसरी चाहिँ उपनिषदको ईश्वरवादको खण्डन भएको छ। यसरी उपनिषद साहित्यमा महिमामण्डित गरिएको ईश्वरलाई त्रिपिटक कालको साहित्यमा आइपुग्दा त्यसको सम्पूर्ण महिमा र महत्ता दार्शनिक रूपमा खण्डित भएको छ। यो पनि ब्राह्मण धर्मदर्शन र बौद्ध धर्मदर्शनका बीचको ठुलो वैचारिक अन्तर्विरोधको परिचायक पनि हो। यस कुराले पनि बुद्धको अनिश्वरवादी सिद्धान्तको फलस्वरूप उपनिषदकालीन दार्शनिक विचारसँग सम्पूर्ण असहमति राख्दै बौद्ध दर्शनको विकास भएको देखिन्छ। यो वैचारिक सङ्घर्षपछि जुन रूपमा उपनिषद र ब्रह्मविद्याको सारांशभूत श्रीमद् भागवत गीतामा अझै स्पष्ट रूपमा ईश्वरत्वको महिमा स्थापित गर्न खोजिएको छ भने त्यति नै तीव्र रूपमा त्यस प्रकारको ईश्वरवादी सिद्धान्तको खण्डन पनि त्रिपिटकमा भएको देखिन्छ। जस्तो श्रीकृष्णले आफ्नो ईश्वरत्वको महिमा र प्रभावको वर्णन गर्दै आफैले भनेका छन्, यो सम्पूर्ण संसार मैबाट उत्पन्न हुन्छ। यो कुरा बुझेर जसले मलाई मान्दछ त्यो व्यक्ति बुद्धिमानी हो। त्यसो भएपछि प्रत्येक प्राणीले ममाथि नै चित्त समर्पित गर्नुपर्दछ, आफ्नो प्राण पनि ममा नै छ भन्ने ठान्नु पर्दछ। सधैँभरि यसरी सोच्नेहरूसँग म एकदमै खुसी हुन्छु, जसले मेरो महिमा महत्तालाई प्रेमपूर्वक स्मरण गर्दछ या ममाथि मन लगाउँछ भने त्यसलाई मैले सद्बुद्धि प्रदान गर्दछु र शुभकामना पनि त्यसलाई दिन्छु, त्यसको सद्बुद्धि प्राप्त होस्। यसरी ईश्वरको क्षमता भनेको त यसमा रहेको सम्पूर्ण प्राणीहरूलाई जसरी पनि आफ्नो कब्जामा राख्नु रहेको देखिन्छ। यसको मूर्त रूप भनेको एउटा राज्य सत्ताको नायकले मैले के के गर्न सक्छु भन्ने कुराको एक प्रकारको फरमान जारी गरे जस्तै कुरा मात्र हो। यसरी प्रभुत्वशाली व्यक्तिले आफूले के के गर्न सक्छ भन्ने कुराको बेली विस्तार नै प्रतिनिधि पात्रका मुखबाट भनिएको हो जस्तो प्रतीत हुन्छ। कृष्ण एउटा प्रतिनिधि पात्र मात्र हुन्। समाजमा सुख शान्ति अमन चयनको स्थिति कतिखेर देखा पर्दछ र ईश्वरको क्षमता कस्तो छ भन्ने सम्बन्धमा श्रीमद् भागवत गीताको अर्को ठाउँमा भनिएको छ। श्रीकृष्णले अर्जुनलाई भन्दछन्, हे अर्जुन, ईश्वर भन्ने कुरा सम्पूर्ण प्राणीका हृदय हृदयमा निवास गर्दछ, अर्थात् त्यसलाई सबैले सम्झिनुपर्छ। त्यसैले नै सबै प्राणी जगतलाई परिचालित गर्दछ। जसरी कुमालेको चक्रद्वारा विभिन्न प्रकारका वस्तुहरू निर्माण हुन्छन्, मैले पनि आफ्नो मायाद्वारा संसारको निर्माण गरेको छु। त्यसकारण सबै मानिसले त्यसै प्रकारको प्रभुत्व सम्पन्न व्यक्तिका अधीनमा बस्नुपर्दछ, उसैको शरणमा जानुपर्दछ, सम्पूर्ण भावले उसैको पूर्ण स्मरण गर्नुपर्छ। उसैका कृपाले मात्र शाश्वत शान्तिको बाटो पहिल्याउन सकिन्छ। यसरी गीतामा यो प्रतिनिधि पात्रले भनेको कुरा हो। यस कथनबाट पनि ईश्वरवाद भनेको व्यक्तिगत प्रभुत्ववाद नै हो। एउटा प्रभुता सम्पन्न व्यक्तिले जे जे काम गर्न सक्छ भन्ने अपेक्षा गरिएको हुन्छ, त्यस्तै गरी त्यसैलाई महिमा मण्डित गरिएको मात्र हो। ईश्वरले पनि सोही काम गर्न सक्छ भन्ने कुरा नै हो। यस प्रकारको ईश्वरवादको खण्डन गर्दै पुनः अर्को बौद्ध ग्रन्थमा भनिएको छ, भार्गवहरू हो, यहाँ केही श्रमण ब्राह्मणहरू छन् जसले ईश्वरले बनाएको, ब्रह्मले निर्माण गरेको भनेर आफ्नो आचार्य परम्परालाई श्रेष्ठ साबित गर्न खोज्दैछन्। उनीहरूलाई मैले यसो भन्दछु, आयुष्मानहरू हो, के साँच्चै तपाईँहरूले यो संसारलाई ईश्वरकृत ब्रह्मकृत हो भनेर आफ्नो आचार्य परम्परालाई श्रेष्ठ साबित गर्न खोज्दै हुनुहुन्छ भने म तपाईँलाई भन्दछु, आयुष्मानहरू हो, तपाईँहरूले कसरी यो संसारलाई ईश्वरकृत ब्रह्मले बनाएको भन्दै आफ्नो आचार्य परम्परालाई श्रेष्ठ मान्नेहरूलाई मैले यसो भन्दछु, महानुभावहरू हो, एकपटक त्यस्तो समय पनि आउनेछ जसमा यस लोकको प्रलय हुनेछ। त्यसपछि सबै प्राणीहरू अँध्यारो लोकमा निवास हुनेछन् र केही मनोमय, केही प्रतिपक्षी, केही स्वयं प्रकाशित शुभस्थायी अन्तरिक्षचारी हुनेछन्। यो समय धेरै लामो हुनेछ। कुनै समय यस्तो आउनेछ, यो लोक पुनः निवृत्त खुल्ला हुनेछ, सबै शून्यबाट सम्पूर्ण जगत प्रपञ्च आरम्भ हुनेछ, जसलाई ब्रह्म विमान पनि भनिन्छ। महाशय, यस अवस्थामा जुन प्राणी पहिलो पटक उत्पन्न हुन्छ त्यसलाई यस्तो लाभ हुन सक्छ, म नै ब्रह्म हुँ, म नै महाब्रह्म हुँ, सबैभन्दा ज्येष्ठ पनि मै हुँ, सर्वदर्शी पनि मै हुँ, यस वशवर्ती ईश्वरकर्ता निर्माता श्रेष्ठ विभाजनकर्ता पनि मै हुँ। तँ क्षेत्री भइस्, तँ बाहुन भइस्, तँ शूद्र भइस्, तँ गृहस्थी भइस्, तँ प्रव्रजित भइस्, तँ ऊँट होस्, तँ गाई होस् भन्दै यस प्रकारले प्राणीहरूलाई विभाजन गर्ने मै हुँ, उसले यस्तो ठान्नेछ। बसी सबैको स्वामी भूत भविष्यका प्राणीहरूको पिता मैले नै हुँ, म नै हुँ, मैले नै प्राणीहरूको निर्माण गरेँ। यसरी ईश्वरको परिकल्पना गरिनेछ। संसारको कर्ता स्वरूप ईश्वर हो भन्ने ब्राह्मण धर्मदर्शनको सम्पूर्ण दाबीलाई त्रिपिटकका यी विचारहरूले पूर्णतया खण्डन गरिदिएको छ। यस्तो कुनै प्रकारको प्रसङ्गहरू पनि छन् जसको उल्लेख गर्दा ग्रन्थ यो व्याख्यान अति विस्तार हुने भएको हुनाले मैले अनिश्वरवादका केही मूल मूल पक्षहरू, पूर्व पक्ष र उत्तर पक्षको अहिले चर्चा गरेँ र बौद्ध दर्शनको तत्त्वमीमांसाको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको यही ईश्वरवादको खण्डन नै रहेको कुरा म निवेदन गर्दछु। आजको लागि दार्शनिक चिन्तन यहीँसम्म मैले निवेदन गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कस्ता प्रकारको घर मानिसका लागि दुःखदायी हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्रोशन्त शिशव सवारी सदनम पङ्कावृतम चाङ्गणम शय्यादंशवती च वृक्ष समसनम धूमेन पूर्णं गृहं भार्या निष्ठुरभाषिणी प्रभुरपि क्रोधेन पूर्णं सदा स्नानं शीतलवारिणा हि सततं दिग्दिग् निवासं गृहं। सुभाषित रत्न भण्डागारको यो 89औं पद्य हो। यो यसको तात्पर्य हो, जुन घरमा बालबच्चाहरू सधैँ झगडा गरिरहने, रोइकराई गरिरहन्छन्, त्यो घर असाध्यै अशान्त रहन्छ भने बर्खाको बेलामा पानी चुहुने छानो छ भने पनि घर दुःखदायी हुन्छ। घरको आँगन सधैँ पानीले हिलो भइरहन्छ भन्ने पनि त्यो बस्ने लायक हुँदैन। सुत्ने बिस्तारामा लामखुट्टे उडी उपयाले टोकिरहने खालको छ भने पनि त्यो चाहिँ घर आनन्ददायक हुँदैन। त्यस्तै गरी खानेकुराहरू पनि एकै प्रकारको अत्यन्त रुखो किसिमको छ भने पनि राम्रो हुँदैन। घरभित्र धुवै धुवाले गर्दा बस्नै नसकिने खालको छ र घरकी सहधर्मिणी पनि सधैँ कटुवचन बोल्ने खालकी रहेछन् भने पनि त्यो घर अशान्तमय हुन्छ। जसको काम गरिएको छ त्यो घरको मालिक पनि एक किसिमको रिसाहा खालको छ भने पनि सधैँभरि र सधैँभरि चिसो पानीले मात्रै नुहाउनु पर्ने अवस्था छ भने त्यस्तो घर एक प्रकारले अत्यन्त कठिन र दुःखदायी परिस्थितिको हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, जतिसुकै असल काम गर्नेहरूलाई पनि दुष्टजनहरूले आलोचना गर्न छोड्दैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सौजन्यामृत सिन्धव परहित प्रारब्ध वीर व्रत वाचाला परवर्णले निज गुणालापे च मौन व्रता आपद स्वस्थ सप्पे विलुप्त धैर्य निचया सम्पत्सनो से किनो मा भुवन खलवक्त्र निर्गत विष ज्वाला तथा सज्जना। प्रसङ्गाभरणको 9 पद्य हो यो। यसको तात्पर्य हो सज्जनै सज्जनता रूपी अमृतका खानी जस्तै भएका र अर्काको हितको लागि सधैँभरि दृढ सङ्कल्प रहेका, अर्काका गुणहरूको प्रशंसा गर्नमा अत्यन्त उत्साहित र आफ्नो बारेमा केही भन्न पर्यो भने एकदम चुप रहने खालका यस्ता व्यक्तित्वहरू भने जस्तो सुकै आपत्तिमा पनि आफ्नो धीरता गुणलाई परित्याग नगर्ने र सुख सम्पत्ति आइलागेको खण्डमा पनि कति नहौसिने खालका सज्जन व्यक्तिहरूलाई पनि आलोचक किसिमका दुष्ट व्यक्तिहरूले मुखबाट निस्किने उनको वचनरूपी विषको ज्वाला आधुनिक समयमा फेसबुक, ट्विटर आदिबाट गर्ने कमेन्टहरू पनि लिन सकिन्छ, ले डसेकै हुन्छन् भन्ने कुरा आजको नीतिवचन प्रसङ्गमा मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।